नमस्ते साथीहरू, सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। र आज पनि म फरक फरक टाइपले हजुरलाई कोसेलीहरू ल्याइराखेको छु। आज पनि मेरो कोसेली रहेको छ समयले सिकाएको पाठ र छोरा मान्छे भनेको के हो अथवा सृष्टिको अन्तिम सत्य। हजुरलाई म आज तिनवटा कोसेली ल्याइसकेको छु। सदा जस्तै म यस्ता टाइपका फरक फरक टाइपका कोसेलीहरू ल्याइराख्ने छु र ल्याइराखेको पनि छु। हजुरहरूले सुनेर साथ सपोर्ट दिनु भइरहेको छ र त्यस्तै गरी दिइराख्नुहोला भन्दै म आज पनि कोसेलीतिर लाग्नुपर्ने हुन्छ। ओके, समयले सिकाएको पाठतिर म जाँदैछु। पहिले लाग्थ्यो सबै आफ्ना हुन्, पहिले लाग्थ्यो सबै आफ्ना हुन्, जसलाई मन खोलेर विश्वास गरिरहे उनीहरू सधैँ साथमा रहेनछन्, उनीहरू सधैँ साथमा रहेनछन्। तर समयले बिस्तारै सत्य देखाउँदै गयो, तर समयले बिस्तारै सत्य देखाउँदै गयो। कतिपय सम्बन्धहरू आवश्यकतामै बदलिँदा रहेछन्, कतिपय सम्बन्धहरू आवश्यकतासँगै बदलिँदा रहेछन्। जसलाई आफ्नो ठाने, जसलाई आफ्नो ठाने उनीहरू नै टाढा भए, जसलाई कहिल्यै गुमाउँदिन सोचे उनीहरू सम्झनामा मात्र बाँकी रहे, जसलाई कहिल्यै गुमाउँदिन भनेर सोचिराखे उनीहरू सम्झनामा मात्र बाँकी रहे। दुःख त त्यस बेला लाग्यो, दुःख त त्यस बेला लाग्यो जब आफ्नै मान्छेहरूले अपरिचित जस्तो व्यवहार गरे। दुःख त त्यस बेला लाग्यो जब आफ्नै मान्छेहरूले अपरिचित जस्तो व्यवहार गरे। तर अहिले गुनासो छैन, तर अहिले गुनासो छैन, किनकि समयले एउटा कुरा सिकायो। तर अहिले गुनासो छैन मलाई, किनकि समयले एउटा कुरा सिकायो। सबैको साथ सधैँ रहँदैन, तर अनुभवले दिएको पाठ जीवनभर साथ दिन्छ। सबैको साथ सधैँ रहँदैन, तर अनुभवले दिएको पाठ जीवनभर साथ दिन्छ। साथीहरू, समयले सिकाएको पाठ हजुरलाई म सुनाइसकेको छु। र छोरा मान्छे भनेको के रहेछ यो पनि हजुरलाई म सुनाउन गइराखेको छु। कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिदिनु होला है त साथीहरू। ओके, छोरा मान्छे कसरी बाँचिरहेको छ त्यो कसैलाई खासै मतलब हुँदैन। छोरा मान्छे कसरी बाँचिरहेको छ त्यो कसैलाई खासै मतलब हुँदैन। कसको मनभित्र कति पीडा छ, कति सपना अधुरा छन्, कति रात निद्रा बिना बितेका छन्, त्यो पनि कसैले सोध्दैन। बस सबैलाई यति जान्नुपर्छ उसले कति कमाउँछ। बस सबैलाई यति जान्नुपर्छ उसले कति कमाउँछ, किनकि आजकल उसको सङ्घर्षभन्दा उसको कमाइको हिसाब धेरै गरिन्छ। किनकि आजकल उसको सङ्घर्षभन्दा उसको कमाइको हिसाब धेरै गरिन्छ। उसको थकान कसैले देख्दैन, उसको थकान कसैले देख्दैन, उसको डर कसैले बुझ्दैन। ऊ रातभरि चिन्तामा जागेको हो कि आफ्नो भविष्यसँग लडिरहेको हो कि त्यो सोध्ने मान्छे कमै हुन्छन्। ऊ रातभरि चिन्तामा जागेको हो कि आफ्नो भविष्यसँग लडिरहेको हो कि त्यो सोध्ने मान्छे कमै हुन्छन् यो संसारमा। ऊ पनि कहिलेकाहीँ हार्न चाहन्छ, अथवा छोरा मान्छे कहिलेकाहीँ हार्न चाहन्छ र पनि कसैको काँधमा टाउको राखेर रुन चाहन्छ। ऊ पनि कसैको काँधमा टाउको राखेर रुन चाहन्छ। छोरा मान्छे रुँदैन, तर उसलाई सानैदेखि सिकाइन्छ छोरा मान्छे रुँदैन। त्यसैले ऊ आफ्नो पीडा लुकाउँछ, त्यसैले ऊ आफ्नो पीडा लुकाउँछ। आफ्ना आँसु आफै पुस्छ र भित्रभित्रै टुटिरहेको भए पनि बाहिरबाट बलियो बनेर हिँड्छ।
त्यसैले ऊ आफ्नो पीडा लुकाउँछ, आफ्ना आँसु आफै पुस्छ र भित्रभित्रै टुटिरहेको भए पनि बाहिरबाट बलियो बनेर हिँड्छ। सायद यही छोरा मान्छेको कथा हो। सायद यही छोरा मान्छेको कथा हो जहाँ उसको सङ्घर्षभन्दा उसको कमाइको मूल्य बढी हुन्छ। सायद छोरा मान्छेको कथा हो जहाँ उसको सङ्घर्षभन्दा उसको कमाइको मूल्य बढी हुन्छ। साथीहरू सुन्दै हुनुहुन्छ नि पक्कै पनि? ओके, जहाँ उसको मनभन्दा उसको जिम्मेवारी ठुलो मानिन्छ, जहाँ उसको मनभन्दा उसको जिम्मेवारी ठुलो मानिन्छ। अनि अन्त्यमा सबैको खुसी पुरा गर्दै जाँदा उसले आफ्नो खुसी कहिले कहिले हरायो उसलाई पनि थाहा हुँदैन। अनि अन्तिममा सबैको खुसी पुरा गर्दै जाँदा उसले आफ्नो खुसी कहिले हरायो उसैलाई पनि थाहा हुँदैन। साथीहरू, छोरा मान्छेको कहानी सुन्नुभयो होला पक्कै पनि। छोरा मान्छे भनेको के रहेछ हैन? हुन त आजभोलिको जमानामा छोरा अथवा छोरी बराबर भनेर पनि भनिन्छ। हो, छोराछोरी एक प्रकारले बराबर पनि हो। किन भन्दा जति पहिलाको जमाना जस्तो छोराहरूले कमाएर छोरी मान्छे अथवा आफ्नो फ्यामिलीलाई कमाएर दिने र फ्यामिली पालेर बस्थे भने आजभोलिको जमानामा छोरी मान्छे पनि विदेशिनु परेको छ। हजुरलाई त लाग्छ होला तपाईले यस्तो कोसेली ल्याउनु भयो, यो चाहिँ गलत भनेर। हुन त हो, यो चाहिँ मैले हजुरलाई सुनाएको पहिला पहिलाको कोसेलीहरू हो। अहिलेको जमाना भनेको छोरा अथवा छोरी बारम्बार बराबर छ नै छ। किन भन्दा अहिले जसरी छोरा मान्छे परदेशिनु परेको छ, त्यस्तै छोरी मान्छे पनि आफ्नो बाध्यताले परदेशी रहनु भएको हुन्छ भन्दै मैले छोरा मान्छेको बारेमा हजुरलाई सुनाइसकेँ। अब म जानुपर्ने हुन्छ सृष्टिको अन्तिम सत्यतिर। सृष्टिको अन्तिम सत्य के रहेछ? यो चाहिँ अलिकति लामो छ, मजाले हजुरले कानमा एयरफोन अथवा केही चिज लगाउनु भएको छैन भने पनि एक सुनसान ठाउँमा गएर सुनिदिनुहोला, कस्तो छ त्यस्तै प्रतिक्रिया पनि दिनुहोला है त। अब म जानुपर्ने हुन्छ सृष्टिको अन्तिम सत्यतिर। साँच्चै मानव जीवन कति अप्ठ्यारो र कति विचित्र छ है। साँच्चै मानव जीवन कति अप्ठ्यारो र कति विचित्रको छ है। जसले यो संसार देखायो, जसले यो संसार देखायो, जसले यो जीवन दियो, जसले आफ्ना कैयाँ रहरहरू मारेर हामीलाई हुर्कायो, तिनै आमा बुबाको शरीरमा अन्तिम पटक आफ्नै हातले आगो लगाउनु पर्छ। हुर्कायो तिनै आमा बुबाको शरीरमा अन्तिम पटक आफ्नै हातले आगो लगाउनु पर्ने अवस्था। योभन्दा ठुलो पीडा र योभन्दा गहिरो विश्वासताहरू के हुन सक्ला? योभन्दा ठुला पीडा र योभन्दा गहिरो विश्वासता अरू के हुन सक्ला? धेरै समय लाग्छ यो सत्यलाई बचाउन, धेरै समय लाग्छ यो सत्यलाई बचाउन, जब हामीले आफ्नो जन्मदाताको शरीरलाई दागबत्ती दिन्छौँ। जब हामीले आफ्नो जन्मदाताको शरीरलाई दागबत्ती दिन्छौँ, तब आगोको लप्कासँगै हाम्रो बाल्यकाल पनि जल्छ। तब आगोको लप्कासँगै हाम्रो बाल्यकाल पनि जल्छ। हाम्रा यादहरू जल्छन् र सँगै जल्छन्। हाम्रा यादहरू जल्छन् र सँगै जल्छ यो निस्वार्थ मायाको एउटा युग। धेरै मानिसहरू भन्छन्, धेरै मानिसहरू भन्छन् यो त परम्परा हो। धेरै मानिसहरू भन्छन् यो त परम्परा हो, यो त धर्म हो। तर त्यो क्षणमा उभिएको सन्तानलाई सोध्नुहोस्, तर त्यो क्षणमा उभिएको सन्तानलाई सोध्नुहोस्, के त्यसबेला उसले परम्परा निभाएको हुन्छ? के त्यसबेला उसले आफ्नो परम्परा निभाएको हुन्छ? होइन।
उसले त आफ्नो मुटुको टुक्रालाई आफैले आगोमा समर्पित गरिरहेको हुन्छ। तर साथीहरू, यो जीवनको कडा सत्य यही हो। तर साथीहरू, यो जीवनको कडा सत्य यही हो। हामी आमा बुबाको काखबाट सुरु भएर उहाँहरूको काँधमा अडेर हिँड्छौँ र अन्त्यमा उहाँहरूलाई हामीले नै अन्तिम बिदाई गर्नुपर्छ। र अन्त्यमा उहाँहरूलाई हामीले नै अन्तिम बिदाई गर्नुपर्छ। सायद यही विश्वासताले नै जीवनलाई पनि धेरै अर्थपूर्ण बनाएको हुन्छ। सायद यही विश्वासताले नै जीवनलाई यति धेरै अर्थपूर्ण बनाएको हुनुपर्छ। आज आमा बुबा हुनुहुन्छ भन्ने उहाँहरूको अनुहारमा हेरेर मुस्कान छोड्नुहोस्। उहाँहरूको सेवा गर्ने र माया साट्ने यो मौका सधैँ रहँदैन, किनकि भोलि समयले हामीलाई त्यो ठाउँमा उभ्याउनेछ जहाँ हामीले उहाँहरूको हात समातेर होइन, उहाँहरूको याद बोकेर अघि बढ्नुपर्नेछ। आमा बुबाको शरीर त आगोमा बिलाए होला, आमा बुबाको शरीर त आगोमा बिलायो होला, तर उहाँहरूको संस्कार र आशीर्वादको ज्योति त हामीभित्रै सधैँ बाँचिरहन्छ। साथीहरू, तर उहाँहरूको संस्कार र आशीर्वादको ज्योति त हामीभित्रै सधैँ बाँचिरहन्छ। माया के हो बुझौँ, समय छँदै माया बाँडौँ। सृष्टिको अन्तिम सत्य हजुरलाई म सुनाइसकेँ। मैले हजुरलाई तिनवटा कोसेली सुनाएँ। हजुरलाई कुन चाहिँ कोसेली मन पर्यो? जुन चाहिँ कोसेली मन पर्यो त्यस्तै किसिमले कोसेली अनुसारको प्रतिक्रिया चाहिँ दिन नबिर्सिदिनु होला है त। फर्स्टमा थियो समयले सिकाएको पाठ, सेकेन्डमा थियो छोरा मान्छे भनेको के हो र तेस्रोमा थियो सृष्टिको अन्तिम सत्य। यो तिनवटा कोसेली हजुरलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिदिनु होला भन्दै म यो कोसेलीलाई यतिमै अन्त्य गर्न चाहन्छु। हजुरको प्यारो ओम समय मगर। Okay, bye bye. Next video म छिटै नै ल्याइराख्नेछु र मेरो प्यारा सब्सक्राइबर साथीहरूले त धेरै सपोर्ट गरिराख्नु भएको छ। त्यस्तै गरी मेरो यस्ता यस्ता कोसेलीहरू नयाँ साथीहरूसँग आइपुगेको छ भने लाइक, सेयर, सब्सक्राइब गरी कुना कुनामा पुर्याइदिनु होला भन्दै म यो भिडियोलाई अन्तिम गर्न चाहन्छु। Okay, bye bye.